हेलो साथीहरू, आज मैले तपाईहरूलाई रन्ड पेट्रोलिङ कसरी गर्छन् या मोटरसाइकलमा होस् या साइकलमा होस् भन्ने बारेमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। यसरी सुर्र एउटा चार्जिङवाला बाइक दिन्छ, अहिले मैले चलाएको छु यो, यसमा घुम्ने हो। कस्तो मजाको छ यो ठाउँहरू, यस्तो खेल्ने हो, यसमा मान्छेहरूले बल खेल्छन्, यसरी नै घुम्ने हो। अर्को दुई तिनजना हुन्छ जस्तो घुम्नेमा पनि सर यताउता हेर्ने, कहीँ चोर सोर पस्छन् कि पसेका छैनन्, कुन घरमा काम गर्न लागेका छन्, त्यस्तै त्यस्तै हेर्ने हो। मलेसियामा ड्युटी भनेको कहिले कहिलेको चाहिँ रन्डमा ठिक हुन्छ, टेन्सन केही हुन्न, आफ्नो सुरुमा काम गर्ने हो। उता मेन गेटमा पर्ने भनेपछि पुरा गाली सुन्नुपर्छ, के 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 कचकच गर्छन् मान्छेहरू, धेरै मान्छे आउने जाने धेरै आवतजात हुन्छ। त्यस कारणले मैले अहिले स्कुटी चलाउँदै भिडियो गराउँदै गरेको छु। के अरे बाटो घुमाउरो भएर अलिक लोटिन्छ कि भन्ने डर नि लाग्छ, यिनीहरूको छ बाटो नि। त्यस कारणले यहाँ मान्छेहरू पनि अरू अरू पनि हिँड्छन्, त्यस्तै गोराहरू हिँड्छन् यहाँ। यस्तै हो साथीहरू, तपाईँ मलेसिया आउँदै हुनुहुन्छ भनेपछि अब मलेसियामा बेसिक 8 घन्टाको 1500 दिने भएको छ। कुनै कम्पनीले दिइसक्यो, अब नदिने कम्पनीले लास्ट महिनामा सबैले दिने भने छन्। ओहो, पशु लोटिएन। मेरो भिडियोमा लाइक गर्नु होला। मैले मलेसियाको बारेमा यस्ता यस्तै लिएर आउँछु। अनि घुम्नुपर्छ, यहाँभित्र घरहरू छन् जङ्गलको बिचमा। घर भनेपछि कति छन् भनेपछि 1600वटा घर छन् यहाँभित्र। यो घुम्न मात्रै 3 घन्टा जति लाग्छ। एक पुरा सक्नलाई गली गलीमा पसेर रन्डा हान्नलाई 3 घन्टासम्म लाग्छ। हिँडेको हिँडै हिँडेको हिँडै हो बाइकमा। बाइक भनेको एकदम जसले पनि चलाउन सक्ने, गियर सेयर केही हुन्न, कानबाट मात्रै हिँड्छ, ब्रेक एक्सिलेटर्स केही पनि हुँदैन। त्यो ह्यान्डलमा यस्तो प्रेस गर्ने भने ब्रेक लगाइहाल्छ। अनि यहाँ फेरि नाइट सेक्युरिटी हुन्छ, अहिले दिनमा छैन, दिनमा त हामी घुम्छौँ, त्यही भएर सेक्युरिटीको कस्तो बनाएको छ बस्ने ठाउँ। के अरे त्यो कुर्ची हो, यो पानी आयो भनेपछि ओत्ने छाता जस्तो बनाइदिएको छ। त्यहीँभित्र बस्छ नि एउटा काठको कुर्चीमा, त्यहाँ गिलास सिलास पानी राखेर भात खाने, यहाँ बस्ने। यो त्यहीँ पानी आयो भने ओत्छ। त्यही हो साथी, मेरो भिडियोमा लाइक अनि सेयर कमेन्ट गरिदिनु होला। मलेसियाको बारेमा सेक्युरिटीहरूले धेरै थाहा हुन्छ तपाईँहरूलाई। म मेरो च्यानलमा जोडिनु होला। मेरो च्यानललाई सब्सक्राइब गरेपछि सेक्युरिटीको बारेमा, मलेसियाको बारेमा सबै थाहा जानकारी पाउनुहुन्छ। ड्युटी कसरी गरिन्छ, कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ खट्न 12 घन्टा भन्ने बारे सेक्युरिटीमा मलेसिया आउने साथीहरूले मात्रै मेरो भिडियोमा इन्ट्रेस्ट राख्नुहोला, अरूको काम छैन।